मलाई लाग्छ हामी बाँच्नुको सार्थकता के? जब तिनीहरू रोइरहेका छन् भने हामी हाँस्नुको सार्थकता के? त्यसकारण मेरो नौनारी फत्रकै गल्छ, ओठतालु खङरङै सुक्छ। म तपाईँलाई के भनौँ, वास्तवमै भन्ने हो भने हेर्नुहोस्, मेरो हृदय फुटेर आउँछ। त्यसो नभए म आत्मदाह गर्नेछु। यो आत्महत्या भनेर तपाईँले यसरी सपाट रूपमा नबुझ्नु होला। मैले मेरो निजी इच्छाको निम्ति, निजी चाहना, निजी पदको निम्ति, निजी प्रतिष्ठाको निम्ति पटक्कै भनेको होइन। तपाईँहरूलाई थाहा छ, म भोक भोकै पनि वास्तवमै यो घोषणा गर्न मलाई असाध्यै पीडा भइरहेको छ र मैले तपाईँको यो जिम्मेवार मिडिया मार्फत देश र जनतालाई यो कुरा सुनाउनु छ, कृपया मलाई बचाउनुहोस्, मेरो जीवन रक्षा गर्नुहोस्। म सरकार र सरकारका मन्त्रीज्यूहरू, सांसदहरू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो भन्न चाहन्छु, कृपया मेरा मागहरू पुरा गरेर मलाई बैशाख 1 भित्र मैले जे म्यान्डेट दिएको छु, जुन अल्टिमेटम राखेको छु, त्यो भित्रै पुरा गरेर मेरो जीवन रक्षा गर्नुहोस्। आधी पेट खाएर पनि जुत्ताको तलुवा खियाएर म एउटा पिएचडी स्कलर तपाईँलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। आजकै मितिबाट आना सुकी एक पैसा पनि म राज्यबाट भत्ता स्वरूप लिने छैन। मेरो यो सार्वजनिक प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म कुनै पनि राजकीय पदमा पुगेँ भने, म राज्यको पदमा पुगेँ भने म आना सुकी पनि तलब लिन्न, लिएँ भने पनि उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो 100% गरिबलाई दान गर्नेछु, अथवा भेनेजुएलाका लेजेन्डरी देशभक्त, लेजेन्डरी वर्ल्ड क्लास लिडर दिवंगत ह्युगो चावेजको अथवा फिडेल क्यास्ट्रोको जस्तो म त्याग गर्नेछु। चर्चाको निम्ति पुण्य गौतमलाई यी कुरा गरिरहनु आवश्यक छैन। पदको निम्ति पुण्य गौतम मरिहत्ते गर्थ्यो भने अहिले सडकमा हुँदैन थियो होला। चर्चा पदको भएको होइन हो। स्वाभाविक रूपमा म तपाईँलाई भन्न चाहन्छु, अब देश र जनताको निम्ति परिआएमा म त भन्छु, पार्टी कार्यालयमा चिया पकाउने, खाना पकाउनेदेखि भान्सेको काम गर्नेदेखि राज्यको कार्यकारीको भूमिका निर्वाह गर्न पनि म तयार छु। म हिलोमा बसेर, धुलोमा बसेर, चटाइमा बसेर, सुकुलमा बसेर, जहाँसुकै बसेर भने पनि देश र जनताको सेवा गर्न, मानवताको निम्ति, देशभक्तिको निम्ति, पार्टीको निम्ति, आन्दोलनको निम्ति म आफूलाई अगाडि बढाउनको निम्ति मनसा वाचा कर्मणा।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स अनि यी झलकहरू हेरिसकेपछि यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजको यो भिडियो हामीले के विषयमा बनाउँदैछौँ भनेर। पछिल्लो समयमा यहाँले अत्यन्तै मन पराउनुभएका, जो सामाजिक यथार्थमा रहेर सत्य तथ्य निष्पक्षमा रहेर आफ्ना विचारहरू प्रस्फुटन गर्दै आउनुभएका पिएचडी स्कलर नेकपाका नेता पुण्य गौतम आज एउटा महत्त्वपूर्ण विषयको साथमा उहाँलाई हामीले भेट गरेका छौँ। उहाँले केही महत्त्वपूर्ण कुराहरू गर्दै हुनुहुन्छ र यो भिडियो बनाइरहँदा हामी पनि कता कता अलिकति भावुकतामा ढल्किएका छौँ र अकस्मात उहाँले यस्तो निर्णय किन गर्न पुग्नुभयो, आखिर यसमा के कारणले उहाँमा यो चोट पुग्न पुग्यो, उहाँले नै खुलाउनु हुनेछ। हामी उहाँलाई भेट्न आएका छौँ। उहाँले हामीलाई सम्पर्क गर्नुभयो। म अलिकति दुःखमा छु, अलिकति सिरियसमा छु, अलिकति महत्त्वपूर्ण विषयमा मैले केही कुराकानी गर्नु छ भनेर पनि उहाँले हामीलाई निमन्त्रणा दिनुभएको थियो। त्यस कारणले पनि उहाँसँग हामी आएका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अकस्मात यस्तो निर्णय यहाँले गर्न पुग्नुभयो, हामी त छाँगाबाट खसे जस्तै पनि भयौँ। आखिर के का लागि, किन, यहाँका केही कुराहरू राखिदिनुहोस्।
हेर्नुहोस्, तपाईँसँग यो संवाद गरिरहँदाखेरि म भावविह्वल भएको छु। मैले जीवनको विषयमा, आफ्नै जीवनको बारेमा एउटा कठोर र निर्मम घोषणा आज गर्दैछु। मेरो विचारमा मेरो जीवनभन्दा धेरै मूल्यवान, धेरै अमूल्य यो समाज छ, जनता छन्, गरिब जनता छन् र सामूहिक रूपमा हामी बाँच्नुपर्छ र जनता र देशलाई दुखी राखेर हामी बाँच्नुको कुनै अर्थ हुँदैन। मान्छे एक बारको जुनी हो भन्छन्, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जुनी भनेको मान्छेको जुनी हो भनिन्छ। आध्यात्मिक मान्छेहरूले दावी गर्छन्, मान्छे भएर जन्मिनको निम्ति देवताहरूले पनि तछाड मछाड गर्ने गर्छन् र मान्छेको भाग्यमाथि देवताले पनि ईर्ष्या गर्छन्। यति अमूल्य एक बारको जीवन किन मैले वास्तवमै यो जीवनलाई दाउमा लगाउन खोजिरहेको छु? अब म यसको विषयमा केही कुरा निवेदन गर्ने तपाईँलाई चाहना राख्छु र मैले केही निवेदन गरौँ। हजुर, सर्वप्रथम त म के भन्दैछु भने म यो समाज, यो देश, राष्ट्र, जनता, को बारेमा यति चिन्तित भएँ कि मलाई आजकल रातभरि निन्द्रा लाग्दैन। मेरो हृदय एकदम उद्वेलित हुन्छ, मेरो हृदय फुटेर आउँछ जब म गरिबहरूको पीडा देख्छु, दुखीहरूको, मजदुरहरूको दुःख देख्छु। त्यो दुःख मैले खप्नै सकिनँ। त्यसकारण मानवताको लागि, समाजवादको लागि, मान्छेको भाग्य र भविष्य चम्किलो होस् भन्नको निम्ति मैले आज एउटा यस्तो घोषणा गर्दैछु। आदरणीय दर्शकवृन्दहरू, मलाई माफ गर्नुहोला, म कायर भएको होइन। वास्तवमा म हाँसी हाँसी आफ्नो जीवनको सेक्रिफाइस गर्न चाहन्छु, यस मानेमा कि मेरो जीवनभन्दा धेरै अमूल्य यो समाज हो, यो राष्ट्र हो। राष्ट्रको लागि म जुनसुकै त्याग गर्न पनि तयार छु। त्यसैले त म आज यो घोषणा गर्दैछु। मेरा केही मागहरू छन्, यी मागहरू म केही मागहरू यहाँहरू समक्ष त्यसको फेरिस्त प्रस्तुत गर्दैछु र ती मागमध्ये कुनै पनि सम्बोधन भएनन्, यदि वैशाख 1 सम्म सम्बोधन भएनन् भने मैले वैशाख 1 गते सार्वजनिक रूपमा घोषणा गरिसकेको छु तपाईँको मिडिया मार्फत, तपाईँको जिम्मेवार मिडिया मार्फत देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, संसारभरिका मान्छेहरूको बिचमा मेरो यो घोषणा हुनेछ कि वैशाख 1 गते मैले सार्वजनिक रूपमा यहाँहरूलाई भन्छु, आत्महत्या गर्नेछु, आत्मदाह गर्नेछु। जसरी राणा शासन विरुद्ध, त्यो अनियमितता विरुद्ध, त्यो भ्रष्टाचार, त्यो निरङ्कुश तन्त्र विरुद्ध योगमायाले आफ्नो जल समाधि लिएर जीवन नै त्याग गरेकी थिइन्, अहिले त्यस खालको भ्रष्टाचार पनि छैन, अनियमितता पनि छैन। तर यो देशभक्त समाजवादी सरकार, हाम्रै सरकार, म संलग्न भएको पार्टीले नेतृत्व गरेको सरकारसँग मात्रै होइन, नागरिक यो समाजसँग अथवा यो राज्यसँग मात्रै होइन, सरकारवाला सबैसँग म यो माग राखेर तपाईँहरू समक्ष आइरहेको छु।
तपाईँको माग के के हुन् त यतिखेर भनिदिनुहोस्।
हजुर, म यो मागको विषयमा केही इन्टरप्रिटेसन गर्नुभन्दा अगाडि म किन यस्तो निर्णयमा पुगेँ त, किन यति कठोर फैसलामा पुगेँ, यसको विषयमा मैले केही कुरा राख्ने अनुमति चाहन्छु। हजुर, अब हेर्नुहोस्, अहिले वास्तवमै भन्ने हो भने 18-18 घन्टा आफ्नो रोगको पनि वास्ता नगरेर देश र जनताको निम्ति प्रतिबद्ध भएर खट्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पूर्व प्रधानमन्त्री जसले यो देशको निम्ति जनताको निम्ति ठुलो त्याग गर्नुभएको छ, समस्त अरू पार्टीका नेताहरू पनि जिम्मेवार हुनुहुन्छ। उहाँहरू सबैलाई साक्षी राखेर मैले भन्ने कुरा के भने मेरा यी मागहरू कुनै एकदम अप्ठ्यारा गहिरा छैनन्, पुरा गर्नै नसक्ने खालका छैनन्, सजिला छन्, सरकारको प्रतिबद्धता भित्रकै कुरा हो। यति हो कि यसलाई अलिकति छिटो पुरा गरौँ। सरकार मात्रै छैन, यहाँ अरू सरकारवाला निकाय, प्रेस काउन्सिल जोडिएला, अरू समाज जोडिएला, जनता जोडिएलान्, सबैले मलाई बचाउनु पर्यो, मेरो जीवन रक्षा गर्नु पर्यो, किनभने एक बारको अमूल्य जीवन म बाँच्न चाहन्छु, बाँचेर केही गर्न चाहन्छु। म निराशावादी मान्छे होइन, म जीवनदेखि हारेको होइन, थाकेको होइन, मेरो नौनारी फत्रकै गलेको छैन। म त्यत्तिकै उद्वेलित भएर भावनामा आएर आवेग स्वरूप भनिरहेको छैन। मेरो आवेगमाथि मेरो विवेकको नियन्त्रण छ। म एकदमै एक हिसाबले भन्दाखेरि कहिलेकाहीँ असाध्यै भावुक हुन्छु, संवेदनशील हुन्छु। जनताको अवस्था जब सम्झिन्छु, गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आवश्यकताबाट तडपिएका, खाना नाना छानाको निम्ति भौतारिरहेका, 10 नङ्ग्रा खियाएर पनि ताउलोमा जाउलो पकाउन नसकेका ती गरिबहरू, उपचार पाउन नसकेर मरिरहेका ती गरिब निमुखा होचा अर्गेलाहरू, अन्यायमा पिल्सिएका, अत्याचारको जाँतोमा पिदिएका ती भुइँ मान्छेहरूको बारेमा जब सोच्छु, मलाई लाग्छ हामी बाँच्नुको सार्थकता के? जब तिनीहरू रोइरहेका छन् भने हामी हाँस्नुको सार्थकता के? त्यसकारण मेरो नौनारी फत्रकै गल्छ, ओठतालु खङरङै सुक्छ। म तपाईँलाई के भनौँ, वास्तवमै भन्ने हो भने हेर्नुहोस्, मेरो हृदय फुटेर आउँछ, मेरो संवेदनाको मूल फुट्छ, म भावविह्वल हुन्छु। मैले तपाईँलाई यसो भनिरहँदा मेरो कण्ठ अवरुद्ध भएको छ, माफ गर्नुहोला। वास्तवमै यो घोषणा गर्न मलाई असाध्यै पीडा भइरहेको छ र मैले तपाईँको यो जिम्मेवार मिडिया मार्फत देश र जनतालाई यो कुरा सुनाउनु छ, कृपया मलाई बचाउनुहोस्, मेरो जीवन रक्षा गर्नुहोस्। म सरकार र सरकारका मन्त्रीज्यूहरू, सांसदहरू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो भन्न चाहन्छु, कृपया मेरा मागहरू पुरा गरेर मलाई वैशाख 1 भित्र मैले जे म्यान्डेट दिएको छु, जुन अल्टिमेटम राखेको छु, त्यो भित्रै पुरा गरेर मेरो जीवन रक्षा गर्नुहोस्। त्यसो नभए म आत्मदाह गर्नेछु। यो आत्महत्या भनेर तपाईँले यसरी सपाट रूपमा नबुझ्नु होला। मैले मेरो निजी इच्छाको निम्ति, निजी चाहना, निजी पदको निम्ति, निजी प्रतिष्ठाको निम्ति पटक्कै भनेको होइन। तपाईँहरूलाई थाहा छ, म भोक भोकै पनि, आधी पेट खाएर पनि, जुत्ताको तलुवा खियाएर म एउटा PhD scholar, मैले धेरै अवसरहरू पाउन सक्छु, व्यक्तिगत जीवनमा लटालट प्रगति हुन सक्छ, तर मलाई भतपति मुटु पोलेको छ। म आधी पेट खाएर एक सुका आना सुका केही काहीँ नलिकन जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने मान्छे म देश र जनताको लागि एक हिसाबले भन्दा एउटा शहीद अभियान जस्तो वास्तवमा स्वैच्छिक रूपमा मैले जब जनताहरू यो पीडामा छन् भने जनताको खुसीको निम्ति, सुखको निम्ति बाँच्नु पो बाँच्नु, जनता दुखी छन् भने म बाँचिरहनुको के अर्थ भन्ने मलाई त्यो भावनाले छोयो। त्यसकारण म केही घोषणा गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, म कायर भएको होइन, म एकदमै आशावादी मान्छे, म बाँचेर केही गर्न चाहन्छु। अझै पनि भन्न चाहन्छु, मेरो माग पुरा गरियोस्, म बाँचेर केही गर्न चाहन्छु। म एकदम आशावादी अप्टिमिस्टिक मान्छे हुँ, जिन्दगीमा निराश हुनु हुँदैन। यो आत्महत्या भनेको त आफ्नो स्वार्थको निम्ति, आफ्नो एउटा मागको निम्ति अपहत्या गर्नु अथवा जीवनदेखि हार्नु थाक्नुलाई भनिन्छ। यो मेरो नितान्त समाजको लागि, राष्ट्रको लागि, गरिब जनताको लागि, निमुखा जनताको लागि, मजदुरको लागि, किसानको लागि, युवाहरूको लागि, पत्रकारको लागि, मिडियाको लागि, नागरिक समाजको लागि, समस्त राष्ट्रको निम्ति मैले यो माग राखेको हुँ। मेरो एउटै पनि व्यक्तिगत डिमान्ड छैन। म यसै धुलो हिलोमा, चटाइमा, सुकुलमा बसेर, सडकमै बसेर जनताको निम्ति सङ्घर्ष गरौँला र मेरो एउटा प्रतिबद्धता छ। मलाई आशा छ मेरो माग पुरा हुनेछ र म यो मेरो जुन खालको एउटा आत्मदाहको घोषणा छ त्यसबाट बाहिर आउनेछु र आइसकेपछि यदि कुनै दिन म राज्य सत्तामा पुगेँ भने तपाईँलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। आजकै मितिबाट आना सुकी एक पैसा पनि म राज्यबाट भत्ता स्वरूप लिने छैन। मेरो यो सार्वजनिक प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म कुनै पनि राजकीय पदमा पुगेँ भने, म राज्यको पदमा पुगेँ भने म आना सुकी पनि तलब लिन्न, लिएँ भने पनि उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो 100% गरिबलाई दान गर्नेछु अथवा भेनेजुएलाका लेजेन्डरी देशभक्त, लेजेन्डरी वर्ल्ड क्लास लिडर दिवंगत ह्युगो चावेजको अथवा फिडेल क्यास्ट्रोको जस्तो म त्याग गर्नेछु। र मैले यति कुरा भनिसकेपछि म अब आफ्नो मागतर्फ केन्द्रित हुन चाहन्छु। हजुर, मेरो माग देश र जनतासँग अनन्य रूपमा गाँसिएको छ र मेरो पहिलो माग छ तरकारी फलफुल अहिले भारत लगायतका मुलुकबाट भित्रिने तरकारी फलफुल लगायतका खाद्यान्नमा विषादी मिसिएको हामीले पाएका छौँ। तरकारी फलफुल खाद्य पदार्थमा मिसिएको विषादी पुनः परीक्षण गर्नको लागि क्वारेन्टाइन चेकपोस्ट निर्माण गरियो। सुविधा सम्पन्न क्वारेन्टाइन चेकपोस्ट निर्माण गरेर विषादी परीक्षण गरेर हाम्रो भान्सामा क्यान्सर रहित, रोग रहित, स्वस्थकर खानेकुरा फलफुल भित्रियोस् र त्यसको निम्ति सरकारले पहल गरोस्, हामी सबैले पहल गरौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वास्तवमा भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीकै छवि प्रतिष्ठा र नेकपाको छवि प्रतिष्ठा उठाउनको निम्ति त्यो प्रतिबद्धता छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्नको निम्ति मैले यो गरेको हुँ र मैले यो माग राखेको हुँ। र सम्माननीय प्रधानमन्त्रीज्यू अनि त्यसपछि हाम्रा पार्टीका पूर्व सम्माननीय प्रधानमन्त्री वरिष्ठ नेता माधव कुमार नेपालज्यू, कमरेड प्रचण्ड, सबैको सदिच्छा अनुरूप र सबै नेपाली जनताको चाहना अनुरूप विपक्षी दलले अहिले झाँको झार्नुको कुनै अर्थ छैन, किनभने यो नेकपा सरकार हो जसले इतिहासमा पहिलोचोटि हुन त मनमोहन अधिकारी सरकारदेखि माधव कुमार नेपाल सरकारसम्मले यसको पहल गर्न खोजेको थियो, तर समय पुगेन। अहिले यो सरकार, यो देशभक्त जो समाजवादतर्फ उन्मुख छ, देशभक्तिपूर्ण भावना र विचारले ओतप्रोत भएको यो सरकारले इतिहासमा पहिलोचोटि हिम्मत गरेको छ कि हामी विषादी परीक्षण गर्छौँ भनेर जुन खालको हिम्मत गरेको छ, त्यसमा होस्टेमा हैँसे गर्नकै निम्ति मैले यो माग राखेको हुँ। त्यसैले म भन्छु, तरकारी फलफुल खाद्यान्नमा मिसिएको विषादी पुनः परीक्षण गरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै यो छिटोभन्दा छिटो परीक्षण गर्ने व्यवस्था मिलाइयोस्, नम्बर 1। दोस्रो, अब हेर्नुहोस्, मैले सोसियल मिडियाको यहाँ हरिबिजोग देखेको छु। सोसियल मिडिया जो मूलधारको मिडिया भइसकेको छ, यहाँको युट्युब, यहाँको टेलिभिजन च्यानलको कुरा गर्नुहोस्, सबै कुरा गर्नुहोस् र पत्र पत्रिका र टेलिभिजनलाई क प्लस क ख ग घ वर्गमा विभाजन गरिएको छ। त्यसै गरी रेगुलेट गरेर बरु दर्ता प्रक्रिया सुरु गरेर कानुनी प्रोसेसमा ल्याएर युट्युब र अनलाइन मिडियालाई पनि काखा पाखा नगरिकन क प्लस क ख ग अब घ पनि हुनसक्छ, त्यो वर्गमा वर्गीकरण गरेर समानुपातिक हिसाबले विज्ञापन पनि दिइयोस् र पत्रपत्रिका र टिभीलाई जस्तै नियमित रूपमा रकम पनि उपलब्ध गराइयोस्। मेरो यो दोस्रो माग हो। मेरो तेस्रो माग छ क प्लस क ख ग घमा वर्गीकरण गरिएका पत्रिका र टिभीहरूलाई टेलिभिजनहरूलाई दिने नियमित रकममा 25% वृद्धि गरियोस्, त्यसमा 25% थप वृद्धि गरियोस्। तेस्रो, प्रत्येक प्रदेशमा पत्रकार, कलाकार, लेखक, साहित्यकार, समाजका गण्यमान्य मान्छेहरू, सोसियल सेलिब्रेटीहरू गएको बेला त्यहाँ धापधाप्ती गेस्ट हाउस खोजेर बस्नुपर्ने स्थिति छ। उनीहरूलाई सुविधा सम्पन्न गेस्ट हाउसमा बस्ने व्यवस्था मिलाउनको निम्ति प्रत्येक प्रदेशमा एक एकवटा सुविधा सम्पन्न गेस्ट हाउस बनाइयोस्। र 14 वर्षसम्म लोकतन्त्रको निम्ति लड्ने अनि त्यसपछि वर्षौंसम्म भूमिगत बस्ने हाम्रा नेताहरू हुनुहुन्छ र उहाँहरूलाई मैले के माग राख्न खोजेको छु भने वास्तवमा यो सरकारको घोषणापत्र अनुरूपको कुरा पनि हो। गरिबको उपचार र सेवा सुविधाको निम्ति सरकारले बजेटमा प्रत्येक वर्ष 5 अर्बको गरिब तथा विपन्न उद्धार कोष स्थापना गरोस्, त्यसलाई बजेटमै व्यवस्थापन गरियोस् र त्यो प्रधानमन्त्रीज्यूको मातहतमा राखियोस्। र म भन्न चाहन्छु त्यसको निम्ति एउटा प्रधानमन्त्रीले ग्लोबल खुत्रुके जस्तो एउटा विश्वव्यापी रूपमा ठुला ठुला व्यापारी उद्योगपतिहरूले यदि नेपालको गरिबहरूको राहतको निम्ति, उपचारको निम्ति, कल्याणको निम्ति दान गर्न चाहन्छन् भने बिल गेट्स लगायत ठुला ठुला भारतका अम्बानी लगायत चीनका मोयाङ ज्याकमा लगायत सबै ठुला ठुला व्यापारीले यदि मल्टिबिलियनियरहरू एनआरएनहरूले यदि लगानी गर्न चाहनुहुन्छ भने त्यसको निम्ति अझ ठुलो कोष हुनसक्छ। त्यो एउटा कोष खडा गरियोस्, किनभने गरिबहरूको उत्थान र उद्धार नै हाम्रो अन्तिम लक्ष्य हो। र मजदुर, किसान, गरिब, सर्वहारा, मजदुर, विपन्नहरूको निम्ति एउटा विशेष कार्यक्रम पनि घोषणा गरियोस् र 5 अर्बको उद्धार कोष प्रधानमन्त्रीको मातहतमा राखेर गरिबहरूको उद्धार उपचारको निम्ति, सेवा सुविधाको निम्ति खर्चियोस्। र अर्को मेरो माग के छ भने प्रत्येक गरिबीको रेखा मुनि रहेका जनताको एउटा लिस्ट बनाइयोस्, रोस्टर बनाएर उनीहरूलाई हस्पिटलमा होस् अथवा उनीहरूलाई निःशुल्क उपचार गरियोस् र निःशुल्क शिक्षाको बन्दोबस्त गरियोस्। स्कुल कलेजदेखि युनिभर्सिटीसम्म उनीहरूले सबै लेभलमा फ्री पाउन् र खाद्यान्नमा पनि उनीहरूलाई छुट होस्, 50% सकिन्छ भने 50% छुट होस् र उनीहरूलाई सुविधा सम्पन्न अस्पताल बनाएर अनि त्यसपछि अथवा हाम्रा सुविधा सम्पन्न अस्पतालमा गरिबीको रेखा मुनि रहेकाहरूको कार्ड यदि भयो भने त्यहाँ निःशुल्क उपचार गर्ने प्रबन्ध गरियोस्। त्यसको निम्ति हस्पिटल सञ्चालकहरूले पनि खुल्ला दिलले गरिबको सेवा गर्ने अवसरको रूपमा गरिबहरूको त्यहाँ उपचार गरियोस्। अनि अर्को मेरो के छ भने माग, पत्रकार, कलाकार, लेखक, साहित्यकार लगायत समाजका विविध क्षेत्रका गण्यमान्य सेलिब्रेटी त्यस्ता व्यक्तित्वहरूको उपचार र कल्याणको निम्ति छुट्टै 1 अर्बको कोष पनि खडा गरियोस्, यो बजेटमै व्यवस्थापन गरियोस्। र अर्को मेरो के छ भने अहिले लाखौँ लाख देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको खोजीमा भौतारिँदै विदेश विदेश धाउनु परेको छ। उहाँहरूलाई यहीँ रोजगारी सृजना हुने गरी औद्योगिक कल कारखाना स्थापना गर्ने त्यो काम तीव्र रफ्तारमा जो सरकारले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई तेज गतिमा अगाडि बढाइयोस्। र अहिले सामाजिक सुरक्षा अन्तर्गत मजदुरहरू, किसानहरू अनि त्यसपछि बेरोजगारहरूलाई जसरी भत्ता दिने कुरा सरकारले गरेको छ, बेरोजगारी भत्ता पनि दिइयोस् र वैदेशिक रोजगारीमा गएकाहरूको लागि स्पेसल कुनै राम्रो किसिमको विशेष व्यवस्था होस्। र म अर्को कुरा के भन्न चाहन्छु भने सुकुम्बासी समस्या समाधान आयोग गठन गरेर देशभरि भूमिहीन सुकुम्बासीहरूलाई जसरी सरकारले हामी भूमिहीन राख्दैनौँ भनेको छ, भूमिहीन नराख्ने गरी उनीहरूको नाममा नेपालमा कुनै पनि ठाउँमा एक टुक्रा भने पनि जमिन होस्। र अर्को कुरा के भन्न चाहन्छु भने भेनेजुएलामा समाजवादी राष्ट्रपति ह्युगो चावेजले जस्तै गरिब आवास प्रोग्राम अन्तर्गत सरकारले त्यसमा करोडौँ अरबौँ लगानी गरेर विशेष अपार्टमेन्टहरू बनाएर गरिबीको रेखामुनि रहेकालाई त्यहाँ लगेर राखियोस्, बस्ने बाँच्ने खुवाउने सुविधा सम्पन्न बनाउने, पढाउने लेखाउने व्यवस्था मिलाइयोस्। र सडक बालबालिका जो सडकमा भौतारिएका छन्, बिचरा सडकमै जन्मिएका छन्, कठैबाट तिनलाई कसले उपचार गर्ला, कसले उद्धार गर्ला, सडकमा कुनै पनि बालबालिका, वृद्ध वृद्धा अथवा अशक्त रोगी देख्नु नपरोस् र तिनीहरूलाई विशेष त्यो खालको सुविधा सम्पन्न आवास बनाएर, घर बनाएर, अपार्टमेन्ट बनाएर त्यहाँ लगेर उनीहरूको कल्याण गरियोस्, उनीहरूलाई खाने पिउने व्यवस्था मिलाइयोस् र सडकमा कुनै पनि त्यस्ता खालका अपाङ्ग अपाहिज बालबालिका देख्नु नपरोस्। अब सडकमा भौतारिएको बालबालिकाको पुनर्स्थापना गर्ने विशेष व्यवस्था मिलाइयोस्। र अन्तिममा मेरो एउटा गम्भीर राजनीतिक माग छ। हुन त यसो साथीहरूले राजनीतिक हिसाबले तपाईँ नेकपाको मान्छे हो, म नेकपाको मान्छे हुँ। म भन्न चाहन्छु, एक हातमा कम्युनिस्ट पार्टीको झन्डा, अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा लिएर अगाडि बढ्न चाहन्छु र मैले यो प्रतिबद्धता व्यक्त गरेको छु। म कम्युनिस्टै हुँ, कम्युनिस्ट आदर्शमा रहन्छु। म एउटा देशभक्त नेपाली नागरिक, सबभन्दा अगाडि म देशभक्त नेपाली नागरिक, त्यसपछि एउटा कम्युनिस्ट हुँ। नेकपाको इमान्दार तपाईँहरूले कार्यकर्ता नेता भन्नुहोला, म आफूलाई कार्यकर्ता सम्झिन्छु। आजीवन म कम्युनिस्ट आन्दोलनमा रहनेछु। जति मैले देशको सेवा गर्न सक्छु निस्वार्थ भावमा, उठचोकी फड्कार छला जता जला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपले निस्वार्थ भावमा जनताको सेवामा लाग्नेछु। मेरो लागि कसैलाई पनि पूर्वाग्रह मैले राख्नु छैन। म यही भन्दै के भन्न चाहन्छु भने, र म पार्टीको अनुशासन नीति नियम मानेर पार्टीकै सङ्गठनको प्रक्रियामा बसेर, साङ्गठनिक अम्ब्रेलाभित्र बसेर, साङ्गठनिक संरचनामा बसेर, तपाईँहरूलाई थाहा छ मैले सामाजिक मिडियामा बोल्दा पनि पार्टीको सकारात्मक काम, सरकारको सकारात्मक कामको कत्रो डिफेन्स गरेको छु। कतिपय साथीले भन्नुहुन्छ समुद्र मन्थन गर्दा कालकुट आउँछ, त्यो तपाईँ पिएर हलाहल पिएर तपाईँ नीलकण्ठ हुनुहुन्छ अनि अरू अमृत पिउने गर्छन् भन्नुहुन्छ। कोही बात छैन, पुण्य गौतमलाई दुःख र कष्ट नै स्वीकार्य छ। मैले गोवर्धन पहाड, समस्याको गोवर्धन पहाड म एक्लैले थाम्न सक्दिनँ, तर होस्टेमा हैसियत त कमसेकम गर्न सक्छु। मेरो अन्तिम माग के छ भने, भर्खरै पहिलो पोस्ट भन्ने एउटा अनलाइनमा माननीय गगन थापा सन् 2008 देखि अमेरिकी दूतावासको प्रमुख सम्पर्क व्यक्ति र सूचनादाता भएको कुरा प्रमाणसहित छापिएको छ, प्रकाशित भएको छ। त्यो अनलाइनमा धेरैले सेयर गर्नुभएको छ। पहिलो पोस्ट अनलाइनमा गएर हेर्नुहोस्, त्यहाँ ऱ्यान्डी बेरी 2008 मा नेपालको चिफ अफ मिसन हुँदाखेरि बकैदा उहाँले गगन थापालाई कन्ट्याक्ट पर्सन भनेर बकैदा गगन थापासँग सूचना लिएको, अमेरिकाले सूचना लिएर उहाँलाई प्रयोग गरेको कुरा छ। यदि उहाँ तलबी त्यस ढङ्गको तलबी भत्तावाल एजेन्ट हो भने अमेरिकी दूतावासको नेपालको लागि यो गम्भीर आपत्तिको विषय हो र देशको सूचना बेचेर देशको महत्त्वपूर्ण संवेदनशील सूचना बेच्ने मान्छे मन्त्री पदमा आसीन हुन अथवा सांसद हुनको निम्ति सर्वाधिक अयोग्य छन्। उनीमाथि गम्भीर ढङ्गले संसदीय छानबिन हुनु पर्यो, मन्त्री परिषदले छानबिन गर्नु पर्यो, अरू सरकारवाला निकायले पनि उनको सबै प्रमाण जुटाएर छानबिन गर्नु पर्यो। यदि उनी दोषी देखिए भने उनलाई सांसद पदबाट निलम्बन गरेर कारवाही गर्नु पर्यो, होइन उनी निर्दोष छन् भने उनलाई क्लिन चिट दिनु पर्यो, उनलाई सफाई दिनु पर्यो। म यही भन्न चाहन्छु, माननीय गगन थापाले यस विषयमा भन्नुभएको छैन, केही पनि मुख खोल्नु भएको छैन र म माननीय गगन थापाको सफलता र प्रगतिकै कामना गर्छु। केही समय अगाडि मैले केही भ्रष्टाचार र विदेशी दलालीको फेरिस्त प्रस्तुत गर्दाखेरि म माथि ठुलो एट्याक पनि भएको थियो। कोही बात छैन, म मैदान छोडेर भाग्ने पक्षमा छैन र म भन्न चाहन्छु, माननीय गगन थापाज्यू, तपाईँले 2008 देखि अमेरिकी दूतावासको प्रमुख सम्पर्क व्यक्ति र सूचनादाता भएको ठ्याक्कै लिखित दस्तावेज नै आएको छ क्या त्यहाँ। त्यो मैले मेरो फेसबुकमा पनि सेयर गरेको छु, पहिलो पोस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने देशको संवेदनशील सूचना अरूलाई चुहाउनु यो त ठुलो अपराध र देशघात हो। यसको विषयमा तपाईँ के भन्नुहुन्छ? हुन त हेर्नुहोस्, अब मैले के भनेको थिएँ यस अगाडि पनि भने, गगन थापाजी तपाईँ अमेरिकाको एउटा युनिभर्सिटीमा 15 दिने अध्ययन भ्रमणको लागि गएको भन्नुभयो। कतिपय मिडियाहरू, कतिपय अनलाइनहरूले, कतिपय विशेषज्ञहरूले के भनेका थिए भने तपाईँ सिआइएले थर्ड वर्ल्ड कन्ट्रीमा कम्युनिस्ट विरुद्ध, समाजवाद विरुद्ध पाठ पढाउन केही मान्छेहरू छानेर लाने गर्छ, त्यो मध्ये तपाईँ पनि एक हो र त्यहाँ कैयौँ डलर भत्ता स्वरूप दिने गर्छ, त्यो बुझेर आउनुभयो। त्यसपछि त तपाईँ उग्र ढङ्गले समाजवाद विरुद्ध, कम्युनिस्ट विरुद्ध, सरकार विरुद्ध खुनखुत्रो उतार्न, बालको खाल उतार्न लागि पर्नुभएको छ भनेर भनेका छन्। र माननीय गगन थापा, म नेकपाको भए पनि, अरू पार्टीको, कम्युनिस्ट पार्टीको भए पनि, जहाँको भए पनि यदि यस्ता छन् भने र यदि माननीय गगन थापाको ठाउँमा अरू हुन्थे, कुनै अरू नै दलका हुन्थे भने पनि, हाम्रै हुन्थे भने पनि म छानबिन हुनुपर्छ भनेर दह्रो खरो आवाज उठाउँथेँ, किनभने यहाँ त प्रमाण आइसकेको छ। त्यसकारण यो विषयमा पनि गम्भीरतापूर्वक छानबिन गरेर उहाँ दोषी प्रमाणित भए, देशविरुद्ध उहाँले अपराध गरेको ठहरिए र उहाँले राष्ट्रघात गरेको ठहरियो भने उहाँलाई सांसद पदबाट निलम्बन गरियोस्, होइन उहाँ निर्दोष देखिनुभयो भने उहाँलाई क्लिन चिट दिएर सम्मानित गरेर स्याबास भनियोस्। मेरो माग यही हो र म चाहन्छु यी मागहरूमध्ये यी मागहरू वैशाख 1 गतेसम्म पुरा हुनेछन् र यी मागहरू कुनै पनि पुरा भएनन् भने वैशाख 1 गते पुण्य गौतमले हुन सक्छ। अहिलेसम्म मैले भेन्यू तय गरेको छैन, दुईवटा भेन्यू सोचेको छु, पशुपतिनाथ वा सिंहदरबार अगाडि पोटासियम साइनाइड प्रयोग गरेर आत्मदाह गर्नेछ, आत्महत्या गर्नेछ। म यही भन्न चाहन्छु, कृपया मलाई बचाइदिनु होला, मेरो जीवन अमूल्य छ। मैले देश र जनताको निम्ति धेरै काम गर्न बाँकी छ। म निस्वार्थ ढङ्गले देश र जनताको सेवा गर्नको निम्ति अगाडि बढेको एउटा जुझारु मान्छे। मभित्र हिम्मत छ, जोस छ, जागर छ, अटल विश्वास छ। तर जब गरिबहरूको अवस्था देख्छु, जब राष्ट्रघात भइरहेको देख्छु खुलेआम, जब यस ढङ्गले माननीय गगन थापाहरूले खुलेआम यहाँ गतिविधि गरिरहेको देख्छु, जब युट्युब अनलाइन मिडियाहरू यत्रो खट्दा पनि उनीहरूको न्यूनतम प्रबन्ध नभएको, रोजीरोटी नचलेको यो अवस्था देख्छु, जब मिडिया, पत्रकार, कलाकार, लेखक, साहित्यकारहरूको जीवन सुनिश्चित होस् भन्ने प्रधानमन्त्रीको सरकारको नेकपाको प्रतिबद्धता अलि ढिलो तरिकाले चलिएको अथवा त्यो अहिले त्यो प्रतिबद्धता पुरा नभएको, कमिटमेन्ट पुरा तत्काल नभएको देख्छु, तब मेरो हृदय भतभती पोल्छ। मैले अन्यथा होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा, यो सरकार र हामी सबैको समाजवादीहरूको हित र कल्याणको निम्ति नै घचघचाएको हुँ। मैले उहाँहरूलाई नै सपोर्ट गरेको हुँ। म एउटा देशभक्त इमान्दार कार्यकर्ता, नेता र जेसुकै भन्नुहोस्, मैले एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डालाई बोक्नेछु, अर्को हातमा कम्युनिस्ट पार्टीको लाल झन्डा बोकेर जीवनभर खटिनेछु। म निस्वार्थ भावमा खटिनेछु। मैले यही कुरा भने तपाईँलाई निवेदन गरेँ।
यहाँले भनिरहँदा कतिपयले यो तपाईँको कुराहरू सुनिरहँदा चर्चाको लागि पुण्यले यस्तो गर्न खोज्यो कि भन्नु होला उहाँहरूले, तपाईँले यसलाई कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ?
अब म के भनौँ, चर्चाको निम्ति पुण्य गौतमलाई यी कुरा गरिरहनु आवश्यक छैन। पदको निम्ति पुण्य गौतम मरिहत्ते गर्थ्यो भने अहिले सडकमा हुँदैन थियो होला। चर्चा पदको भएको होइन हो। स्वाभाविक रूपमा म तपाईँलाई भन्न चाहन्छु, अब देश र जनताको निम्ति परिआएमा म त भन्छु, पार्टी कार्यालयमा चिया पकाउने, खाना पकाउनेदेखि भान्सेको काम गर्नेदेखि राज्यको कार्यकारीको भूमिका निर्वाह गर्न पनि म तयार छु। म हिलोमा बसेर, धुलोमा बसेर, चटाइमा बसेर, सुकुलमा बसेर, जहाँसुकै बसेर भने पनि देश र जनताको सेवा गर्न, मानवताको निम्ति, देशभक्तिको निम्ति, पार्टीको निम्ति, आन्दोलनको निम्ति म आफूलाई अगाडि बढाउनको निम्ति मनसा वाचा कर्मणा तयार छु, प्रतिबद्ध छु। मैले तपाईँलाई यति कुरा भनौँ कि जिन्ज्याक रुसो कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृति लेख्ने जिन्जाक रुसोको मान्यतालाई मैले आत्मसात गरेको छु। ब्याक टु नेचर भन्ने मान्यता छ। र मैले तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, ज्यापाल सार्त अस्तित्ववादी दार्शनिक जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, ज्यापाल सार्तले भने जस्तै मान्छेको सबैभन्दा ठुलो भिटामिन भनेको आत्मविश्वास हो र मान्छेको सबैभन्दा ठुलो शक्ति, स्ट्रेन्थ भनेको सत्य हो। म सत्यको निम्ति, न्यायको निम्ति, अत्याचार विरुद्ध, हिंसा विरुद्ध, लुटपाट विरुद्ध सहज खडा हुन्छु। यो सरकारको प्रतिबद्धता पनि त्यही हो। तपाईँ हामी सबै त्यसमा खडा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको अभियान ठिक छ। तपाईँले विषादीयुक्त फलफुल तरकारीलाई पुनः परीक्षण गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। मैले भन्न खोजेको त्यही हो, त्यसलाई पुनः परीक्षण गरियोस् र म सरकारको सकारात्मक कामलाई डिफेन्स गर्छु। र मैले घचघचाएको कुरा के हो भने मैले राखेका जम्मै माग सरकारकै माग हुन्, सरकारले पुरा गर्ने भनेको हो। तर एउटा कुरा के छ भने यदि भएन भने मैले कुनै सस्तो प्रचारको निम्ति भनेको होइन, जीवनसँग ठट्टा गर्न कोही पनि चाहँदैन। र म तपाईँलाई भन्न चाहन्छु कि यो माग यदि पुरा भएन भने पुण्य गौतमले वैशाख 1 गते बोलेको वचन हो, आत्मदाह गर्नेछ। कुनै पनि माग पुरा भएन भने मेरा कुनै पनि माग पुरा भएनन् भने म वैशाख 1 गते फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आत्मदाह, आत्महत्या गर्नेछु। कृपया मलाई बचाइदिनुहोस्। आदरणीय अब सत्ता हाम्रा सत्ता सम्हाल्ने सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, त्यसैगरी पार्टीका नेता कार्यकर्ताहरू, नागरिक समाजका प्रतिनिधि, मिडियाकर्मी साथीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सेक्टरका साथीहरू, अन्तर्राष्ट्रिय मिडियाले, अन्तर्राष्ट्रिय समुदायले पनि मलाई अब हेर्नेछ, हेरिरहेको छ र म सबैसँग करजोरी बिन्ती गर्न चाहन्छु, कृपया मेरो माग पुरा होस्, गराइयोस् र म बाँच्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, म हजुरलाई पनि भेट्न आउनेछु, सबैलाई भेट्नेछु। म विपक्षी दलका नेताहरूलाई पनि भन्न चाहन्छु, हाम्रै दलका सम्माननीय नेता, माननीय नेताहरूलाई पनि भन्न चाहन्छु, कृपया मेरो माग छिटोभन्दा छिटो पुरा गरियोस् र मलाई वैशाख 1 गते आत्मदाह गर्नबाट जोगाइयोस्। यदि यी मध्ये कुनै पनि माग पुरा भएनन् भने म बाध्य हुनेछु। र मैले तपाईँलाई भने यो कायरता होइन, यो छात एकदम हाँसी हाँसी आफ्नो जीवनको नौछावर गर्ने भनेको यो चान्चुने साहस होइन। राणाकालमा मानवीय स्वतन्त्रताको निम्ति योगमायाले त्यस खालको जल समाधि लिएर आत्मदाह गर्नुभएको थियो। म पनि हुनसक्छ सिंहदरबार अगाडि वा पशुपतिनाथ अगाडि त्यो गर्न म विवश हुनेछु। मलाई आशा छ मेरो माग पुरा गरेर तपाईँ मिडियाकर्मी साथीहरूले अझ झकझकाएर, आदरणीय दर्शकवृन्दहरूले पनि अझ त्यसको पक्षमा दबाब सृजना गरेर मेरो माग, यीमध्ये कुनै पनि माग पुरा भएनन् भने वैशाख 1 गते मैले आत्मदाह गर्छु भनिसकेपछि, आत्महत्या गर्छु भनिसकेपछि म कायर होइन, म त देश र जनताको निम्ति हिम्मत गरेर एकदमै ठुलो छाती लिएर शहीदहरूले जसरी हाँसी हाँसी देशको निम्ति प्राण आहुति गरेका थिए, त्यसै गरी देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा यदि यीमध्ये कुनै पनि माग पुरा भएनन् भने मैले आत्मदाह गर्नेछु। यो मेरो सार्वजनिक प्रतिबद्धता हो र मेरा माग पुरा गरेर कृपया मलाई आत्महत्या गर्नबाट बचाउनुहोस्। म आत्महत्याको विपक्षमा छु, म देशको पक्षमा, जनताको पक्षमा हर हमेसा बाँचेर धेरै काम गर्न चाहन्छु। मेरो परिवारको खुसी र सुखको निम्ति पनि कराउन यो देशमा बाँचेर केही गर्नु छ, म बाँच्न चाहन्छु। तर मेरा मागहरू यीमध्ये कुनै पनि माग पुरा भएनन् भने फेरि म विवश हुनेछु। वैशाख 1 को डेडलाइन मैले भनी, कृपया म एकदम भावविह्वल भएको छु। मैले यही कुरा तपाईँ सामु निवेदन गर्न चाहन्छु। म यही भन्न चाहन्छु।
भनेपछि के सबै तपाईँका सातवटै माग पुरा हुनुपर्ने कि अथवा एक दुईवटा माग पुरा भयो भने पनि यसलाई सोच विचार?
होइन, मैले भनेको छु यी मध्ये कुनै पनि माग पुरा भएन भने वैशाख 1 गते मैले आत्मदाह गर्नेछु। मैले यो भनिसकेको छु र तपाईँले जोगा चल्यो कुरा बुझ्यो भन्ने हिसाबले भाव बुझिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि म यही भन्न चाहन्छु, मेरा सबै माग पुरा गर्न लायक छन्, सबै पुरा हुने खालकै छन्। मैले सञ्चार जगतको विषयमा पनि, जनताको विषयमा पनि, राष्ट्रघात गर्नेहरूको विषयमा पनि अनि सबै विषय समेटेर माग राखेको छु। भोलि आदरणीय पत्रकार साथीहरूलाई यो जयबागेश्वरी स्थित यही ठाउँमा, यो इटा टोलमा तपाईँहरू 10 बजे जम्मा हुनुहोला। मैले पत्रकार साथीहरूलाई यही मार्फत निवेदन गरेँ, फेरि फेसबुकमा पनि राखौँला, व्यक्तिगत रूपमा सम्पर्क गरौँला। भोलि एउटा ठुलो पत्रकार सम्मेलन मार्फत मैले यो घोषणा गर्नेछु। कृपया मलाई बचाउनुहोस्, मेरो माग पुरा गर्नुहोस्, म यही भन्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, यो विषयमा सिरियस भइदिनुहोस्। तपाईँ सिरियस व्यक्तित्व हो, तपाईँलाई म हार्दिक सम्मान गर्छु। सरकारलाई पनि म यही भन्न चाहन्छु, सांसदहरूलाई पनि यही भन्न चाहन्छु र समस्त मिडियाकर्मी आदरणीय साथीहरूलाई पनि यही भन्न चाहन्छु। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म बाँच्न चाहन्छु, तर मेरा यी मध्ये कुनै पनि माग पुरा भएनन् भने म आत्मदाह गर्न, वैशाख 1 गते आत्मदाह गर्न विवश हुनेछु।
धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, मैले ठट्टा गरिरहेको छैन, कृपया तपाईँहरूले एकदमै सस्तो व्यङ्ग्य गरेर अथवा मलाई होच्याउने गिज्याउने गरी कमेन्ट नगरिदिनु होला, किनभने यो मेरो जीवनसँग जोडिएको कुरा हो, तपाईँहरूको भविष्यसँग जोडिएको कुरा हो। मैले ठट्टा गरिरहेको छैन, म गम्भीर छु, म भावविह्वल छु। म यही कुरा भन्न चाहन्छु। नमस्कार।